बोयफ्रेन्ड थिएन रिसाउ।
ए कोही अहिले छन्, कोही कोही चाहिँ पोरै भए, अलि धेरै सुन्या थिए थोरै भए। उहाँहरूले जस्तो गाउन अझै मेहनत गर्छु, किनकि उहाँहरूको शब्द त तरबार जस्तो लाग्छ मलाई, होइन? एउटा एकदमै राम्रो छ। म आफू लतारी लतारी होइन गाउन पाउँदा मजा आउँछ मलाई।
दाईको आडमा बसेर आज चाहिँ दोहोरी सुन्ने मैले एकदमै ठुलो सौभाग्य प्राप्त गरेँ। फेरि पनि दाईले के भन्नुभयो भने लतार्ने भन्नुभयो कि दाई दगुर्दा चाहिँ खास कस्तो हुन्थ्यो? लतार्ने त यहाँ हामीले चाहिँ अब उडे जस्तो लागिरहेछ है।
अब दोहोरीमा दगुर्न छोडेको, जब प्रतिस्पर्धात्मक दोहोरीबाट अलिकति रिटायर भएर एल्बमतिर गर्न लाग्यो त्यति बेलादेखि त महसुस भइरहेछ नि प्रतिस्पर्धात्मक दोहोरीमा जुन एउटा मजा थियो, होइन? टक्क दौरा सुरुवाल लाएर ओठमुख सुकाउँदै ए भगवान् हारिन्छ कि जितिन्छ भने स्टेज चढेर जब आँखा चिम्मा गरेर जुन प्रतिस्पर्धा दोहोरीमा लडिन्थ्यो।
हे थाहा पायौ कि पाएनौ घर खाएको, भए पनि लान्छौ तरकाको।
ए पिरातीले रुवाउँछ हँसाउँछ, मन पर्ने फुल सुकेनी बसाम्छ।
हे तिम्रै भए सम्हाल लौ तानी, कति माया गरेको हौ तानी।
ए मतलब छैन कसकी हौ फेरि हौ, लौरी टेक्ने बेला समेरी मतलब छैन कसकी हौ फेरि हौ, लौरी टेक्ने बेला समेरी हौ। बिरबिरेमा बासेको भाले नबोलेर मन जित्यो माया।
हाम्रो आफ्नै संस्कार,
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार। सारङ्गी संसार रोजी घरको रमाइलो बसाइमा फेरि पनि उपस्थित भइसकेका छौँ। म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, कहिलेकाहीँ यस्तो लाग्छ सारङ्गी संसारको स्टुडियोमा दोहोरीका बाघ र बघिनीको भिडन्त हुँदैछ र यो भिडन्तलाई तपाईँहरूलाई धेरै बेर कुराउन मनै लाग्दैन। त्यसैले म फटाफट मेरो काम सकिहाल्नतर्फ लाग्दैछु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका महासचिव, प्रस्तोता समाजका अध्यक्ष आदरणीय दाई विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। दाईको समय मैले यसो सोध्छु कसरी म्यानेज गर्नुहुन्छ होला, गीत सङ्गीतको काम, संस्थागत कामदेखि लिएर पछिल्लो समय हामी फाटफुट लाइभ दोहोरीतिर पनि हामीले दाईलाई देखिराखेका हुन्छौँ। असाध्यै व्यस्त र प्रतिभाशाली सर्जक, सदाबहार सर्जक भन्न रुचाउँछु। मैले दाईका सुरुका दिनदेखि जति पनि गीतहरू सुन्दै आइरहेको छु, सेलिब्रेटी सर्जक, त्यसमा पनि आदरणीय दाई शिव हमाल दाई हामीसँग हुनुहुन्छ। दाईलाई हार्दिक स्वागत छ। दाईको एउटा स्वभाव सबैसँग घुलमिल भएर रमाइलो गरेर सबैलाई अगाडि बढाउने र आफू पनि अगाडि बढ्ने, यो यही स्वभावको कारण दाई सबैमाझ परिचित पनि हुनुहुन्छ। यसै गरी आज दाईलाई सपोर्ट गर्नको निमित्त हाम्रो रञ्जित भाइ हुनुहुन्छ, यता राजकुमार मामा हुनुहुन्छ, यता आज हाम्रो शिवदाईको एकदमै गाउँले भाइ, शिवदाईको भाइ, अब हाम्रो पनि भाइ दिलीप मानन्धर भाइ हुनुहुन्छ। यसै गरी सारङ्गी संसारको टेक्निकल हेड मेरो आफ्नै भाइ ताराकान्त विश्वकर्मा दाई केही भन्न खोज्दै हुनुहुन्थ्यो?
होइन, अब यो संयोगले म जिन्दगीमा दोहोरी नै गाएर कलाकार बनेको, आज पनि मेरो परिचय दोहोरीभन्दा फरक छैन।
हजुर,
त्यस कारणले मलाई कहिलेकाहीँ दोहोरी गाउन चाहिँ मनपर्छ र सधैँ दोहोरी गाउन पाइँदैन त फुर्सद हुँदा भयो कि मलाई दोहोरी गाम गाम भइहाल्छ।
हजुर,
त्यस कारणले पनि आज रहर पुरा गर्न चाहिँ आउँछु म कहिलेकाहीँ।
एकदम। मलाई कहिलेकाहीँ लाग्छ दाईहरू आइदिएर गाइदिनु भयो भने नै यो दोहोरी सप्रिन्छ, सप्रिएर जान्छ, राम्रो भएर जान्छ।
सही हो, किनभने हामीले फलानाले दोहोरी बिगार्यो, यो पुस्ताले दोहोरी बिगार्यो भनेर चिया पसलमा गाली गर्दै गर्नुभन्दा, कुरा काट्नुभन्दा दोहोरी सपार्ने कसरी भने हामी सिकाउन आवश्यक छ।
हजुर एकदमै मैले त्यो महसुस गरेको छु।
त्यस कारणले पनि हामीले कहिलेकाहीँ यो हिम्मत चाहिँ गरिदिनुपर्छ। आफूले मरे नगाउने अनि अर्का सुनेर अब चिया पसलमा जजमेन्ट गरेर त्यो चाहिँ दोहोरी सबै सुध्रिँदैन। हामीले दोहोरीको लागि हामी नै होमिनुपर्छ। म त भन्छु दोहोरी प्रतिस्पर्धा यस्तो होस् जहाँ हाम्रो पुस्ता पनि भाग लिन पाइयोस्, त्यो दिनको पर्खाइमा छु। बल्ल दोहोरी एउटा अन्तर्राष्ट्रिय व्यापी हुनसक्छ भन्ने लाग्छ मलाई।
पक्कै पनि त्यो दिन छिट्टै आओस्। त्यो दिन सम्भवतः दाईहरूले नै परिकल्पना गर्नुहुनेछ। र शिव हमालसँग भलाकुसारी गर्न, दोहोरीमा टक्कर दिन जो कोहीलाई गाह्रै पर्ने गर्दछ र एउटा संयोग पनि हो। सम्भवतः तेस्रो पटक सारङ्गी संसारमा दाइले गाउँदै हुनुहुन्छ र तेस्रै पटक हाम्रो आशा बहिनी जुझ्न एउटा संयोग जोडेको छ। आशा बहिनीलाई स्वागत छ सारङ्गी संसारमा। र आज उहाँलाई सपोर्ट गर्नको निमित्त हाम्रो कल्पना बहिनी हुनुहुन्छ, यसै गरी प्रेमका विश्वकर्मा हुनुहुन्छ, यता रमिला बहिनी हुनुहुन्छ, यसै गरी हाम्रो ममता दिदी हुनुहुन्छ, लगायत हाम्रो मनोमैजूवासी आदरणीय दिदीहरू हुनुहुन्छ। हामीलाई एकदमै सपोर्ट गर्नको निमित्त हामी मनोमैजूमा आएको पनि झन्डै झन्डै एक वर्ष पुरा भइसकेको छ। अब यहाँहरूको आगमन अलि बढ्छ जस्तो लाग्दैछ, परिचय बढ्दैछ यहाँहरूसँग। हाम्रो आशा बहिनीको दिदीहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, यहाँहरू सबैलाई एकमुष्ट स्वागत छ। यसै गरी हाम्रो यता हाम्रो कृष्ण ढुङ्गाना बुवा, राजु दाई लगायत हाम्रो दाजुहरू सबैलाई एकमुष्ट स्वागत छ। म एकदम दाईको दोहोरी सुन्न आतुर छु। हाम्रो वाद्यवादक प्राविधिक टिम सबैलाई एकमुष्ट स्वागत गर्दै दाई, अब हजुरका हजारौँ गीतहरूमध्ये आज प्रस्तुत गर्ने गीत कुन हो दाई?
यो विशेष गरी पछिल्लो समय बजारमा आएको छोटो समयमा असाध्यै लोकप्रियता कमाएको र मलाई पनि वा बल्ल मैले गीत बनाउन सिकेँ है भन्ने भएको होइन, टिएम म्युजिकबाट बजारमा आएको छ, जसमा देवीघरतिर मदन ढकाल भाइले गाउनुभएको छ, मिरमिरेमा बासेको भाले नबोलेरै मन जित्यो मायाले, यो गीत गाउन चाहन्छु।
हजुर, असाध्यै मिठो गीत। आज स्वयं सर्जक हामीसँग हुँदाखेरि हामीलाई एकदम सजिलो पनि महसुस गर्ने गर्दछ, सोधिराख्नु परेन होइन, फोन घुमाइराख्नु परेन। आदरणीय शिव हमाल दाईप्रति सम्मान छ। यसै गरी यो गीतका गायक गायिका मदन ढकाल, यसै गरी देवी घरती दिजूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छौँ। र अफिसियल गीत टिएम इन्टरटेनमेन्टमा रहेको छ, यहाँहरूले त्यहाँबाट पनि सुन्न सक्नुहुनेछ भन्दै आजको दोहोरी अगाडि बढाउँछौँ, स्वीकार्नुहोला।
हे जसको एकै मुस्कानमा फिदा ओठ मुख सुक्छ उही मान्छे भेटिँदा, जसको एकै मुस्कानमा फिदा ओठ मुख सुक्छ उही मान्छे भेटिँदा, मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो मायाले, मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो मायाले, नबोलेर मन जित्यो मायाले।
हे कहिले आशा कहिलेको कमला अरू केमा फिदा छौ मलाई। ए कहिले आशा कहिलेको कमला अरू केमा फिदा छौ मलाई। मिरमिरेमा बासेको भाले हाँसी हाँसी मन जित्यो मायाले। मिरमिरेमा बासेको भाले हाँसी हाँसी मन जित्यो मायाले। हाँसी हाँसी मन जित्यो मायाले।
हे आशा मलाई मन पर्ने निकै हो, नरिसाए अरू त ठिकै हो। आशा मलाई भनेको मेरी हो दमौलीमा भेट हुँदाखेरि हो। मनले पहिले भनेको मेरी हो दमौलीमा भेट हुँदाखेरि हो। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो मायाले। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो मायाले। नबोलेर मन जित्यो मायाले।
हे गाडी चढ्न थ्यौ तिमी गएको कति वर्ष होला भेट भएको। गाडी चढ्न थ्यौ तिमी गएको कति वर्ष होला भेट भएको। मिरमिरेमा बासेको भाले हाँसी हाँसी मन जित्यो मायाले। मिरमिरेमा बासेको भाले हाँसी हाँसी मन जित्यो मायाले। हाँसी हाँसी मन जित्यो मायाले।
ए अलि यता आएसी बस्लायो भेट भएको नि 9 पुगी 10 लायो। अलि यता आएसी बस्लायो भेट भएको नि 9 पुगी 10 लायो। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो मायाले। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो मायाले। नबोलेर मन जित्यो मायाले।
हे यो मायाले खै के के गर्छ आजसम्म भने मन पर्छ। यो मायाले खै के के गर्छ आजसम्म भने मन पर्छ। मिरमिरेमा बासेको भाले हाँसी हाँसी मन जित्यो मायाले। मिरमिरेमा बासेको भाले हाँसी हाँसी मन जित्यो मायाले। हाँसी हाँसी मन जित्यो मायाले।
हे भनेकै हुँ मनैको भाषाले मनको भाषा बुझिनौ आशाले। भनेकै हो मनैको भाषाले मनको भाषा बुझिनौ आशाले। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो मायाले। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो माया। नबोलेर कुडाउँछौ, रुँदै भन्छु हाँसेरै उडाउँछे। भेट्दा सधैँ मन मात्रै कुडाउँछु, रुँदै भन्छु हाँसेरै उडाउँछे। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो मायाले। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो मायाले, नबोलेर मन जित्यो मायाले।
ए हमल तिमी रोथ्यौ र म छैनी, बुझे माया गर्छौ र झैनी। ए हमल तिमी रोछौ र म झैनी, बुझे माया गर्छौ र झैनी। मिरमिरेमा बासेको भाले हाँसी हाँसी मन जित्यो मायाले। मिरमिरेमा बासेको भाले हाँसी हाँसी मन जित्यो मायाले। हाँसी हाँसी मन जित्यो मायाले।
हे तारा झर्छ जुन कहिले झर्छ र माया पनि मारेर मर्छ र। तारा झर्छ जुन कहिले झर्छ र माया पनि मारेर मर्छ र। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो मायाले। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो मायाले, नबोलेर मन जित्यो मायाले।
हे आबा मलाई नहिने भुलेर, आबा माया लगाइदिउँ खुलेर। आबा मलाई नहिने भुलेर, आबा माया लगाइदिउँ खुलेर। मिरमिरेमा बासेको भाले हाँसी हाँसी मन जित्यो मायाले। मिरमिरेमा बासेको भाले हाँसी हाँसी मन जित्यो मायाले। ए हाँसी हाँसी मन जित्यो मायाले।
हे भाग्यमानी भनौँ कि अभागी बल्ल पाए आशालाई नमागी। भाग्यमानी भनौँ कि अभागी बल्ल पाए आशालाई नमागी। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो मायाले। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो मायाले, नबोलेर मन तिम्रो स्थान कसैले लिएन। आए गए भन्दिनन् थिएनन्, तिम्रो स्थान कसैले लिएन। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो मायाले। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो मायाले। नबोलेर मन जित्यो मायाले।
हे त्यति साह्रै पियारी भइछु भन मैले गरेकी के रहेछु। त्यति साह्रै पियारी भइछु भन मैले गरेकी के रहेछु। मिरमिरेमा बासेको भले हाँसी हाँसी मन जित्यो मायाले। मिरमिरेमा बासेको भले हाँसी हाँसी मन जित्यो मायाले। हाँसी हाँसी मन जित्यो मायाले।
हे केही बोल्यो कि हाँसेर टार्दिन्थ्यौ, नजरले ठहरै पार्दिन्थ्यौ। केही बोल्यो कि हाँसेर टार्दिन्थ्यौ, नजरले ठहरै पार्दिन्थ्यौ। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो मायाले। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो मायाले। नबोलेर मन जित्यो मायाले।
हे आए होलान् राम्री त हजारमा अल्झ्या रहेछौ यही मेरै नजरमा। आए होला राम्री त हजारमा अल्झ्या रहेछौ यही मेरो नजरमा। मिरमिरेमा बासेको भले हाँसी हाँसी मन जित्यो मायाले। मिरमिरेमा बासेको भले हाँसी हाँसी मन जित्यो मायाले। हाँसी हाँसी मन जित्यो मायाले।
हे तिम्रो यादमा रुँदाको पल मिठो, आज चाखे पर्खाइको फल मिठो। तिम्रो यादमा रुँदाको पल मिठो, आज चाखे पर्खाइको फल मिठो। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो मायाले। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो मायाले। नबोलेर मन जित्यो मायाले।
हे आफ्नै मुहार आँसुले धोएर हिँड्या रहेछौ एकोहोरो रोएर। आफ्नै मुहार आँसुले धोएर हिँड्या रहेछौ एकोहोरो रोएर। मिरमिरेमा बासेको भले हाँसी हाँसी मन जित्यो मायाले। मिरमिरेमा बासेको भले हाँसी हाँसी मन जित्यो मायाले। हाँसी हाँसी मन जित्यो मायाले।
हे तिम्रो मिठो मुस्कानमा चुकेमा पिरतीमा पागलै छु केमा, तिम्रै मिठो मुस्कानमा चुकेमा पिरतीमा पागलै छु केमा, मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो मायाले, मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो मायाले, नबोलेर मन जित्यो मायाले।
हे बल्ल तिम्रो बुझ्दैछु मन त, कतिचोटि बौलायो भन त। बल्ल तिम्रो बुझ्दैछु मन त, कतिचोटि बौलायो भन त। मिरमिरेमा बासेको भले हाँसी हाँसी मन जित्यो मायाले। मिरमिरेमा बासेको भले हाँसी हाँसी मन जित्यो मायाले। हाँसी हाँसी मन जित्यो मायाले।
हे सुखमा साथ दुःखमा हौसला, पागलपनले मनायो सौसाला। सुखमा साथ दुःखमा हौसला, पागलपनले मनायो सौसाला। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो मायाले, मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो मायाले, नबोलेर मन जित्यो मायाले।
हे कस्तो कुरा छौ तिमीले गरेको, अरू पनि थिए कि मन परेको। कस्तो कुरा छौ तिमीले गरेको, अरू पनि थिए कि मन परेको। मिरमिरेमा बासेको भले हाँसी हाँसी मन जित्यो मायाले। मिरमिरेमा बासेको भले हाँसी हाँसी मन जित्यो मायाले। हाँसी हाँसी मन जित्यो मायाले।
हे पाइन प्रश्नै गरेर सताउन, तिम्रा पनि केही कुरा बताउन। पाइन प्रश्न गरेरै सताउन, तिम्रो पनि केही कुरा बताउन। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो मायाले, मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो मायाले, नबोलेर मन जित्यो मायाले।
छैन जस्तो भने केही फरक पर्दैन। आशा भने मनमा कोही छैन जस्तो भने केही फरक पर्दैन। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो मायाले। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो माया, नबोलेर मन जित्यो मायाले।
हे थाहा पायौ कि पाएनौ घर खाएको, भए पनि लान्छौ तरकाको। थाहा पायौ कि पाएनौ घर खाएको, भए पनि लान्छौ तरकाको। मिरमिरेमा बासेको भाले हाँसी हाँसी मन जित्यो मायाले। मिरमिरेमा बासेको भाले हाँसी हाँसी मन जित्यो मायाले। हाँसी हाँसी मन जित्यो मायाले।
ए पिरतीले रुवाउँछ हँसाउँछ, मन पर्ने फुल सुकेनी बसाउँछ। पिरतीले रुवाउँछ हँसाउँछ, मन पर्ने फुल सुकेनी बसाउँछ। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो मायाले। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो माया, नबोलेर मन जित्यो माया।
हे फर्काउँछौ त बगेको खोला, 10 वर्ष एक्लै म छु होला। फर्काउँछौ त बगेको खोला, 10 वर्ष एक्लै म छु होला। मिरमिरेमा बासेको भाले हाँसी हाँसी मन जित्यो मायाले। मिरमिरेमा बासेको भाले हाँसी हाँसी मन जित्यो मायाले। हाँसी हाँसी मन जित्यो मायाले।
ए छौ कि छैनौ तिमलाई नै थाहा होला, नझर्ने फुल फुलेको कहाँ होला। छौ कि छैनौ तिमलाई नै थाहा होला, नझर्ने फुल फुलेको कहाँ होला। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो मायाले। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो मायाले, नबोलेर मन जित्यो मायाले।
हे भन्यौ दुःख मैसँग मिसाउ, 4-5 वटा बोयफ्रेन्ड थिए नरिसाउ। भन्यौ दुःख मैसँग बिसाउ, 4-5 वटा बोयफ्रेन्ड थिए नरिसाउ। मिरमिरेमा बासेको भाले हाँसी हाँसी मन जित्यो मायाले। मिरमिरेमा बासेको भाले हाँसी हाँसी
कोही चाहिँ पोरै भए अलि धेरै सुन्या थिए थोरै भए। कोही अहिले छ कोही कोही चाहिँ पोरै भए अलि धेरै सुन्या थिए थोरै भए। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो मायाले। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो मायाले। नबोलेर मन जित्यो मायाले।
हे तयार भइछु तिमीसँगै बोल्नलाई, सबै कुरा हुन्न के खोल्नलाई। तयार भइछु तिमीसँगै बोल्नलाई, सबै कुरा हुन्न के खोल्नलाई। मिरमिरेमा बासेको भाले हाँसी हाँसी मन जित्यो मायाले। मिरमिरेमा बासेको भाले हाँसी हाँसी मन जित्यो माया। ए हाँसी हाँसी मन जित्यो मायाले।
ए मतलब छैन कसकी हौ फेरि हौ लौरी टेक्ने बेला समेरी। मतलब छैन कसकी हौ फेरि हौ लौरी टेक्ने बेला समेरी हौ। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो माया। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो माया। नबोलेर मन जित्यो माया।
हे तिम्रै भए सम्हाल लौ तानी, कति माया गरेको हौ तानी। तिम्रै भए सम्हाल लौ तानी, कति माया गरेको हौ तानी। मिरमिरेमा बासेको भाले हाँसी हाँसी मन जित्यो माया। मिरमिरेमा बासेको भाले हाँसी हाँसी मन जित्यो मायाले। हाँसी हाँसी मन जित्यो मायाले।
ए 10 वर्ष ठोकिए रोकिए बल्ल आज गीतबाटै पोखिए। 10 वर्ष ठोकिए रोकिए बल्ल आज गीतबाटै पोखिए। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो माया। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो माया। नबोलेर मन।
काखमै बसी आँखामा हेर्न पाम, हेर्दै हेर्दै जिन्दगी फेर्न पाम। काखमै बसी आँखामा हेर्न पाम, हेर्दै हेर्दै जिन्दगी फेर्न। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो माया। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो माया। ए नबोलेर मन जित्यो माया।
हे ढिलै भनी मन मिलो जा, धन्नै तिमीलाई गुमाइन ए राजा। ढिलै भनी मन मिलो जा, धन्न तिमीलाई गुमाइन ए राजा। मिरमिरेमा बासेको भाले हाँसी हाँसी मान्छे त्यो मायाले। मिरमिरेमा बासेको भाले हाँसी हाँसी मान्छे त्यो मायाले। ए हाँसी हाँसी मान्छे त्यो मायाले।
मलाई तिमीले गुमा भए पाप लाउँथ्यौ, आशा तिमीलाई बदनामको छाप लाउँथ्यो। मलाई तिमीले गुमा भए पाप लाउँथ्यौ, आशा तिमीलाई बदनामको छाप लाउँथ्यो। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो माया। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो मायाले। ए नबोलेर मन जित्यो माया।
हे अब मैले हेर्दिन कोही पनि, बोयफ्रेन्ड तिमी तिमी हौ कोही पनि। अब मैले हेर्दिन कोही पनि, बोयफ्रेन्ड तिमी तिमी हौ कोही पनि। मिरमिरेमा बासेको भाले हाँसी हाँसी मान्छे त्यो मायाले। मिरमिरेमा बासेको भाले हाँसी हाँसी मान्छे त्यो मायाले। ए हाँसी हाँसी मान्छे त्यो मायाले।
ए भन्न पाउने यो आशा दुलयो, मेरो पनि भाग्य त ठुलै हो। भन्न पाए यो आशा दुलयो, मेरो पनि भाग्य त ठुलै हो। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो माया। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो माया।
त्रिनी आशिष देलान् देव देउता पितृनी। आशा मेरो घरैमा भित्रिनी आशिष देला कुल देउता पितृनी। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यौ आशाले। मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यौ आशाले। नबोलेर मन जित्यौ आशाले।
हे कुल देउताले दिरालन वरदानी मै हो तिम्रो इज्जत र घरधनी। कुल देउताले दिरालन वरदानी मै हो तिम्रो इज्जत र घरधनी। मिरमिरेमा बासेको भाले हाँसी हाँसी मान्छे त्यो मायाले।
मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यौ आशाले।
मिरमिरेमा बासेको भाले हाँसी हाँसी मान्छे त्यो मायाले।
नबोलेर मन जित्यौ आशाले।
हाँसी हाँसी मान्छे त्यो मायाले।
नबोलेर मन जित्यौ आशाले। धन्यवाद।
हजुर, मिरमिरेमा बासेको भाले हाँसी हाँसी मन जित्यो मायाले। असाध्यै मिठो दोहोरी गीत आज एकदमै सलल्ल बग्दै थियो। बग्दा बग्दै बग्दा बग्दै हामीले रोक्ने मन नहुँदा नहुँदै समयको पाबन्दीले गर्दा रोक्नु परेको छ। एउटा धारा प्रवाह दोहोरी गाउन सक्ने कलाकारहरूको दोहोरी छुट्टै हुन्छ। जति सुन्यो उति सुनौ जस्तो, अझै अगाडि अझै अगाडि बढाउँ जस्तो लाग्छ। आशा बहिनी, आज कस्तो फिल गर्नुभयो हजुरले?
धन्यवाद छ कमल कुमार दाई, ताराकान्त दाई, पवन भाइ सबैजनालाई। दाईसँग यो हामीले चौथोचोटि गाइयो दाईहरूसँग। अब खुसी लाग्छ यसरी आदरणीय अग्रज व्यक्तित्व शब्दको खानी आदरणीय दाईहरूसँग यसरी गाउँदा त होइन, कहिले कहिले दाईहरूसँग यसरी गाउँदा म नि गाउने भइछु कि जस्तो फिल चाहिँ कता कता हुन्छ, तर दाईहरूसँग हामी सकिँदैन, कोसिस मात्रै जारी हो। आदरणीय दाई शिव हमाल दाईसँग गाएको यो दोहोरी पहिले पनि गाएका थियौँ, हामीले मन पराइदिनु भएको थियो। पक्कै पनि यो दोहोरीलाई पनि मन पराइदिनु हुनेछ। दाईको नयाँ सिर्जना यो गीत हामीले गाउने कोसिस गऱ्यौँ। हाम्रो दर्शकहरू पक्कै पनि बुझ्ने हुनेछ, कस्तो भयो प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। यता बुवाहरू विशेष गरी वाद्यवादनमा बसेर साथ दिनुहुने आदरणीय दाजुहरूलाई एकदमै सम्मान छ। हाम्रो आवाजलाई एकदमै मिठो बनाइदिने उहाँहरूको ठुलो हात छ। यता हाम्रो प्यारी दिदीहरू, यता शोभा दिदी हाम्रो टिम साथी, अनि दिदीहरू एकदमै सम्मान छ। साथी भन्नुभएको थियो, त्यही भएर मलाई मभन्दा त अलि अग्रजै हुनुहुन्छ दिदीहरू। अनि यता छोपेर साथ दिनुहुने बहिनीहरू, उता बुवाहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। हाम्रो सारङ्गी संसारलाई सब्सक्राइब गर्नु भएको छैन नि यस्तै यस्तै मिठा मिठा दोहोरी सुन्नको लागि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला भन्न चाहन्छु। धन्यवाद दाइ।
धन्यवाद छ आशा बहिनी, एकदमै मिठो गीत गाउनुभयो र उस्तै मिठो बोल्नु पनि भयो। म अब दाईतर्फ लान चाहन्छु। दाई, आज कस्तो अनुभूति गर्नुभयो?
हामीले स्वीकार्नै पर्छ, आशाको पुस्ताले पछिल्लो समयमा संसारभरि दोहोरीलाई, फुलरूपी दोहोरीलाई बास्ना छर्ने काम गर्नुभएको छ। र हामी अलि अगाडिको पुस्ता भएको कारणले म यसरी आउँदाखेरिमा मेरो त्यो दोहोरी गाउने शिवको दिमाग सर्भिसिङ गरेको अवसर महसुस गर्छु। उहाँहरूले जस्तो गाउन अझै मेहनत गर्छु, किनकि उहाँहरूको शब्द त तरबार जस्तो लाग्छ मलाई, होइन, एउटा एकदमै राम्रो छ। म आफू लतारी लतारी पनि गाउन पाउँदा मजा आउँछ मलाई। धेरै धेरै धन्यवाद। जाँदा जाँदै यो सारङ्गी संसार जसले एउटा गौरवको विषय बनेको छ, संसारभरि नै एउटा लोकप्रियता कमाइरहेको यो सारङ्गी संसार सबैजनाले हेरिदिनुहुन्छ, हेरिदिनुहोस् भन्नै पर्दैन र यसमार्फत हामीलाई पनि हेरिदिनु होला। अहिले ताराकान्तले भने जस्तो 1000 एपिसोडसँग सारङ्गी संसार, त्यसपछि 2000सँग, अनि 10,000 एपिसोडमा चाहिँ आशा र हामी फेरि लौरो टेक्दै टेक्दै फेरि गाउन आउन पाइयोस्, शुभकामना।
अनि यो मिरमिरेमा बासेको भाले चाहिँ फेरि एकचोटि हामीले लाइभ दोहोरी गाए पनि अफिसियल रूपमा टिएम म्युजिक मार्फत बजारमा आएको छ। साँच्चै रमाइलो लाग्ने एकदम भिडियो पनि धेरै शानदार विक बनेको छ। साँच्चै मैले पछि अझै बढी राम्रो काम देखाएँ कि राम्रो काम गरेँ कि भन्ने महसुस भएको गीत एकचोटि हेरिदिन पनि अनुरोध गर्दछु।
दाईको आडमा बसेर आज चाहिँ दोहोरी सुन्ने मैले एकदमै ठुलो सौभाग्य प्राप्त गरेँ। अब यता कमलको हातबाट माइक खोसेरै दाईको जतिवटा टुक्का आउँथ्यो नि, मलाई त यस्तो लाग्छ कि हामीले यो अरू बेला बोलीचालीमा नि के भनिन्छ भने कसैले अलि राम्रो शब्द गायो भने यो त एल्बममा राख्ने खालको शब्द आयो भनिन्छ के। अब त किन भनेपछि एल्बममा प्रायः जसो चाहिँ अब मान्छे अलि सोचेर घोरिएर काटछाँट गरेर गरिन्छ, तर आज फेरि दाईका जति शब्द आए सबै एल्बममा राख्ने खालका शब्द आए। फेरि पनि दाईले के भन्नुभयो भने लतार्ने भन्नुभयो कि दाई दगुर्दा चाहिँ खास कस्तो हुन्थ्यो?
खै
लतार्ने त यहाँ हामीले चाहिँ अब उडे जस्तो लागिरहेछ है।
अब दोहोरीमा दगुर्न छोडेको जब प्रतिस्पर्धात्मक दोहोरीबाट अलिकति रिटायर भएर एल्बमतिर गर्न लाग्यो त्यति बेलादेखि त महसुस भइरहेछ नि प्रतिस्पर्धात्मक दोहोरीमा जुन एउटा मजा थियो होइन, टक्क दौरा सुरुवाल लाएर ओठमुख सुकाउँदै ए भगवान् हारिन्छ कि जितिन्छ भने स्टेज चढेर जब आँखा चिम्म गरेर जुन प्रतिस्पर्धा दोहोरीमा लडिन्थ्यो त्यो मजा त्यति बेला दौडेको। यो चाहिँ अब सर्भिसिङ गर्ने लतारिने अवसर। र मेरो सन्दर्भमा चाहिँ भाइले भन्नु एल्बममा राख्ने, म कहिले पनि घरमा गीत नलेखिकन तपाईँहरूलाई पनि थाहा छ, म जसरी लाइभ दोहोरी गाएँ त्यसरी एल्बममा पनि गीत लेख्ने हो। त्यस कारणले मलाई चाहिँ त्यो मजै आइरहेछ।
धन्यवाद छ दाई। हामीले भन्नेको सुनिन्थ्यो तर आज दाई आफैले भन्नुभयो र म आफू पनि दाईसँग कैयौँ पटक स्टुडियोमा भेट्दाखेरि दाई भित्र बाहिर कापी कलम लिएर एउटा मात्रै पेपर हातमा समातेर त्यही पनि पट्टाएर त्यसलाई भित्र बाहिर गरेको देखिन्छ। तर कतिपयले त्यो थाहा हुँदैन शिव हमालले के गर्दै हुनुहुन्छ भन्ने, तर दाईले भित्र कलाकारलाई भोकलमा राखेर आफू चाहिँ शब्द कोर्दै गर्नुभएको हुन्छ। एउटा शब्द कोर्नुहुन्छ, उता त्यो गीत गाउँदै गर्दा फेरि अर्को शब्द उति नै खेर तयार गरेर दाईले एकदमै हजारौँ गीतहरू, धेरै गीतहरू यसरी सिर्जना गरेका गीतहरू करोडौँ क्लबमा पुगेका छन्। दाईको सिर्जनाको बयान र व्याख्या गरेर साध्य नै छैन र यो एउटा सृजनशील दाईको जुन एउटा दिमाग छ त्यो सधैँभरि ताजा रहोस्, सधैँभरि त्यसरी चलोस् र हामीले यसै गरी हरेक वर्ष हरेक समय दाईका गीतहरू दाईको नाम पुकार्दै गाइराख्न पाऊँ भन्ने आशा र अपेक्षासहित दाई अन्तिममा केही भन्नु छ?
नेपाली लोकदोहोरीलाई माया गरिदिनु भएको छ। लोकदोहोरीलाई माया गर्दै गर्दा हामी जस्ता हजारौँ कलाकारहरू बाँच्ने यो प्लेटफर्म बनेको छ। र विशेष सारङ्गी संसारको उत्तरोत्तर प्रगति होस्, हामी सबैको प्रगति होस्। अरू त के भन्नु छ र। नमस्कार है।
धन्यवाद छ। हामी कहिलेकाहीँ अप्ठ्यारोमा पऱ्यौँ भने हामीले चाहिँ सल्लाह माग्न जाने ठाउँ दाईहरू नै हुनुहुन्छ। त्यसमा हामी एकदमै ढुक्क छौँ, चाहे रोयल्टीको विषयमा होस्, चाहे प्रस्तोताको सन्दर्भमा होस्, चाहे गायक गायिका सर्जक प्रतिष्ठानसँग सम्बन्धित कुनै विषयवस्तुमा होस्, दाईहरू माथि हुनुहुन्छ। हामी तलबाट काम गर्दै गर्दा कहिले कतै गल्ती गर्दै भइहाल्यो, नजानेरै गल्ती भयो भने पनि हामीले माफी माग्न जाने ठाउँ, क्षमा सिक्न जाने ठाउँ।
यो गल्ती गर्न छुट छ, किनकि हामी यो परिवार हो। हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जहाँबाट आए पनि सुरुवात कहाँबाट भयो, आफ्नो आफ्नो ठाउँबाट भयो, तर यो परिवार हो।
हजुर
परिवारमा कहिलेकाहीँ खुट्टा लाग्छ, लात्ता लाग्छ, ठेस लाग्छ, थाल पुग्दैन, कहिलेकाहीँ तिर्खा लाग्छ, पानी अङ्खरा एउटै हुनसक्छ। त्यो एउटा माया रूपी एउटा कहिलेकाहीँ हुन्छ।
हजुर,
त्यसमाथि हामी यो परिवारलाई चाहिँ साँच्चै रूपमा मानेका छौँ र यसलाई चाहिँ सबैलाई गल्ती गर्न छुट छ, गल्ती रियलाइज गर्न छुट छ, गल्तीबाटै सिक्दै जाने हामी सबैले र सबैजना मिलेर यो क्षेत्रलाई माथि उठाउनको लागि हामी सधैँ लागिरहेका छौँ।
पक्कै पनि आजको दाईसँगको बसाइ, दाईको सुझाव सल्लाह, अझै बढी दाईले गाउने जुन धारा प्रवाह दोहोरी यति रमाइलो लाग्छ, यति आनन्द लाग्छ, एकछिन पनि अब यताको दोहोरी कति बेला सकिन्छ भन्ने जस्तो, फेरि यताबाट सिद्धिएपछि फेरि यता आशाबाट अब के आउँछ भन्दा भन्दै आजको समय सकिएको छ। दर्शक महानुभावहरू, आजको दोहोरी कस्तो लाग्यो जस्ताको तस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला र हामीलाई स्पेस भोगी टेलिभिजन र सारङ्गी संसार युट्युब मार्फत हेर्दै गर्नुहोला भन्दै आजको यो बसाइबाट हामी छुट्टिन्छौँ। हस्त नमस्कार।
ढुकढुकीको ताल
हृदयको तार।
हाम्रो